मेरो फेसबुक ह्याक भयो, तपाईहरुको पनि फेसबुक ह्याक हुन सक्छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
साथीहरु, तपाईहरुको पनि विभिन्न वालेटहरू प्रयोग गर्नुहुन्छ र फेसबुक सामाजिक सञ्जाल प्रयोग गर्नु भएको छ भने तपाईको फेसबुकको गलत प्रयोग गरेर अर्थात् ह्याक गरेर विभिन्न व्यक्तिहरूले अनाधिकृत रूपमा रकमहरू असुल्ने गरेको पाइएको छ।
ये बड़ी अच्छी बात कही आप।
अहिले पनि तपाईलाई मैले साइडमा स्क्रिनसट देखाइरहेको छु। यसरी पैसा माग्ने र अर्काको फेसबुक आइडीबाट पैसा मागेर आफ्नो इसेवा आइडी दिने र त्यहाँ पैसा हाल्न लगाउने काम भइरहेको छ। साथीहरु नमस्कार, म एसटी नेउपाने, एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, हामीले विभिन्न मनी वालेटको पनि प्रयोग गरिरहेका हुन्छौँ। मनी वालेटमा पनि हामीले जब ओटिपी हाम्रो कोड आउनेछ, ओटिपी कोड आइसकेपछि मात्रै कुनै पनि ट्रान्सफर अथवा कारोबार हुने गर्दछ। तर हामीलाई कतिपय अवस्थामा हाम्रो नम्बरबाट इसेवा आइडी खोलेर ओटिपी कोड तपाईँकोमा आएको होला भन्दै ओटिपी कोड माग्ने गरिन्छ र त्यो ओटिपी कोड हामीले यदि दियौँ, अन्जानवश नथाहा पाएर दियौँ भने तपाईँको वालेटमा भएको सम्पूर्ण पैसा गायब हुनेछ।
कैसा लगा मेरा मजाक?
साथीहरू, आज मैले यिनै विषयमा छलफल गर्नेछु। साथीहरू, तपाईँहरूले पनि फेसबुकमा बलियो पासवर्ड राख्नुभएको छ, यदि छैन भने आजै राख्नुहोस् र तपाईँले कसरी कुन तरिकाले आफ्नो फेसबुक कसैले पनि ओपन गर्न नसक्ने बनाउन सक्नुहुन्छ त्यसको बारेमा मैले भिडियो पनि बनाइसकेको छु। तल डिस्क्रिप्सन बक्समा गएर तपाईँले त्यो भिडियो प्राप्त गर्न सक्नुहुन्छ, मैले लिङ्क राखिदिएको छु, जसलाई हामी टु फ्याक्टर एथेन्टिकेसन भनेर भन्छौँ। फेसबुकलाई टु फ्याक्टर एथेन्टिकेसनद्वारा तपाईँले सेक्योर गर्न सक्नुहुन्छ अथवा बलियो बनाएर राख्नुहोस्। आफ्नो थैली बलियो बनाएर राख्नुभयो भने तपाईँको अरूलाई दोष दिनुपर्ने अवस्था आउने छैन।
ये बड़ी अच्छी बात कही आप।
साथीहरू, त्यसै गरेर यहाँनिर इसेवाको मैले एउटा मेसेजलाई देखाउन चाहन्छु। पासवर्ड, एमपिन साथै ओटिपी बारे जानकारी लिई सचेत रहनुहोला भनेर यसरी आएको छ। तपाईँहरूले कुनै पनि व्यक्तिले ओटिपी यदि मागिरहेको छ भने त्यो अवस्थामा तपाईँले कुनै पनि हालतमा ओटिपी कोड नदिनुहोला साथीहरू।
आइडीलाई ह्याक गरेर पैसा माग्ने गरिन्छ। साथै ई सेवा पनि तपाईँहरूलाई विभिन्न खालका म्यासेजहरू आउनेछन्। तपाईँहरूलाई लकी ड्र पर्यो अथवा कुनै पुरस्कार पर्यो, तपाईँको ई सेवा आइडी दिनुहोस् भन्ने छ र ई सेवा आइडी तपाईँले दिनुभयो भने अथवा नम्बर दिनुभयो खण्डमा त्यो नम्बरमा उनीहरूले ट्रान्सफरका लागि ओटिपी कोड सेन्ड गर्नेछ। जब तपाईँले ओटिपी दिनुहुनेछ तब तपाईँको आइडी अथवा तपाईँको जो वालेटको सम्पूर्ण कोडहरू उनीहरूको हातमा जानेछ। यसरी तपाईँ फस्नुहुनेछ।
What?
साथीहरू, त्यसरी तपाईँहरू आजै सचेत हुनुहोस्। मैले तपाईँहरूको सचेतनाका लागि यस भिडियोलाई बनाएको छु। साथीहरू, तपाईँले फेसबुकमा टु फ्याक्टर एथेन्टिकेसन गर्नुहोस् र कसैले पनि पैसा मागिरहेको छ, विभिन्न वालेटहरू अथवा नम्बरहरूमा पैसा मागिरहेको छ भने तपाईँहरूले पहिला त्यो व्यक्तिलाई अथवा साथीलाई कल गरेर कन्फर्म गरेर मात्रै पैसा ट्रान्सफर गर्नुहोस्, अन्यथा च्याटको भरमा पैसालाई ट्रान्सफर गर्ने काम गर्दै नगर्नुहोला। तपाईँले कुराहरू बुझिसक्नुभयो। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।